Hello friend, welcome back to my new video. धेरै टाइम पछाडि भिडियो बनाएको छु होइन, र आज चाहिँ मेरो मनमा एउटा कुरा आएको छ, त्यसले गर्दाखेरि भिडियो बनाएको है। भ्लग पनि भन्ने होइन, यसलाई के भन्ने मलाई पनि थाहा छैन है। एकदम छोटो भिडियो। पहिला पहिला चाहिँ मलाई के भन्छ भने नेपाली अब जसो हुन्छ नि नेपाली कोही कोही साथीहरूलाई म नेपाली हो भन्दाखेरि प्राउड फिल हुन्थ्यो। लाइक कसरी हुन्थ्यो भने नेपाल चाहिँ एउटा एकदम नेचुरल ब्युटी कन्ट्री, अरू कुरालाई पछाडि छोडेर एकदम अगाडिको मात्रै कुरा हेर्ने भने माउन्टेन सगरमाथा, अनि अर्को बुद्ध, गौतम बुद्ध, यस्तो यस्तो कुराहरूले चाहिँ अब अझै धेरै कुराहरूले गर्दाखेरि चाहिँ एकदम प्राउड फिल हुन्थ्यो है। तर अरू त अब त्यसको कुरा छैन। र आज आएर चाहिँ म नेपाली हो भन्ने एकदम प्राउड फिल भइरहेछ मलाई यति धेरै यो पोलिटिक कुराले है। फेरि एकदम चुप्प लाग्नुपर्छ, किनभने यहाँ धेरै बोल्यो भने ल्या ऊ देखो देखो दुई दिनमै चेन्ज भइसके मान्छेहरू, पहिलाको कुराहरू बिर्स्यो भने के के गरेको थियो हो हाम्रो देशमा पहिला चाहिँ। अनि कतिजनाहरूलाई जेलमा फट्ट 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 जाँदैछन् होइन। अहिले म चाहिँ एकदम न्युज हेर्दैछु, एकदमै न्युज हेर्छु, एकदमै फेसबुक खोल्छु, एकदमै एकदमै टाइम होस् या नहोस् फेसबुक चाहिँ एकदमै हेर्छु। किन हेर्छु भन्दाखेरि कसलाई पक्रियो आज होइन, लिपस्टिक पनि यहाँसम्म मात्रै लगाएँ, यहाँ पुगेकै छैन, होइन यस्तो मिलाउने ल ल कसलाई पक्रियो आज होइन। अनि के रुल्स आयो अब। अनि अर्को कुरा अझै म हेर्छु के भन्दाखेरि रुल्सलाई फलो गरेका छन् कि छैनन् त्यो चाहिँ हेर्छु क्या। रुल्स त बनाउँछन्, बनाएको छ यार, पहिल्यैदेखि रुल्सहरू त यति बनाएको छ, यति टप टिप छन् होइन, तर फलो गर्दैनन् क्या मेन कुरा। अनि अझै म अर्को कुरा के भन्छु भने अहिलेको सरकारलाई के भन्छु भने रोडको ट्याक्स चाहिँ मलाई एकदमै चित्त बुझ्दैन। किन रोडको ट्याक्समा चित्त बुझ्दैन भने होइन, अरू देशमा चाहिँ एकचोटि ट्याक्स, रोड ट्याक्स अन्ली, मैले रोड ट्याक्सको कुरा गरेको, एकचोटि बुझाएपछि लाइफ टाइम त्यो गाडी नबेचुन्जेलसम्मलाई या जे होस् नयाँ गाडी नआउन्जेलसम्म, आफ्नो हातमा नआउन्जेलसम्मलाई ओके हुन्छ एकदम। हाम्रो देशमा चाहिँ के भएको यो प्रत्येक वर्ष ट्याक्स बुझाउनु पर्ने यस्तो पनि हुन्छ। अनि अर्को कुरा अरू देशमा चाहिँ के हुन्छ भने त्यो एकचोटि बुझाएपछि उसको त्यो गाडीको लाइफ टाइम भएर त्यो ट्याक्स हुन्छ नि होइन, अनि त्यस पछाडि बाटो पनि त्यति राम्रो हुन्छ होइन। हाम्रो देशमा चाहिँ बाटो बनाउनको लागि रोड ट्याक्स गरे गरे रोड चाहिँ हेऱ्यो भने खाल्डै खाल्डा खाल्डै खाल्डा, के हो यो यस्तो है। अनि रोड बनाएको अरे 2 महिना हुन पाउँदैन, तल माथि तल माथि, हाइवेको कन्डिसन त्यस्तै छ, यो भित्रभित्रको बाटोको कन्डिसनहरू त्यस्तै छ। अनि नेताको घर अगाडि चाहिँ टिलिक्क बाटो हुन्छ है, अनि हाम्रो घर अगाडि चाहिँ यहाँ परेको हुन्छ। अनि मान्छेहरूले त्यही बाटोको छेउछाउमा सुसु र पट्टी गरेर केही छैन, जिन्दगी खराब, बाहिर गेटबाट निस्किन मन लाग्दैन है। सो नयाँ सरकारले यो कुराहरूमा ध्यान दिनुपर्छ। अनि अहिले आएर चाहिँ मलाई थोरै के भइरहेछ भने पोलिटिक कुराहरूले पनि I'm Nepali जस्तो फिल भइरहेछ क्या, ओ वा जस्तो टाइप। म चाहिँ किन भन्दाखेरि हिजोको न्युज यार, हिजोको न्युज कसैले सक्छ केपी ओलीलाई पकडेर बाटोमा ल्याउन होइन, होइन एकजना कसले भने बाटोमा होइन गइसक्यो अन्दर अन्दर यस्तो भइसकेको छ। सो अब मेरो फ्यामिलीले यो भिडियो हेर्नुभयो भने के भन्नुहुन्छ मलाई थाहा छैन होइन। अब उहाँहरू शुभचिन्तकहरू धेरैजना हुनुहुन्छ र म सबैलाई यो भन्न चाहन्छु, प्लिज शुभचिन्तकहरू र मेरो आफन्त मान्छेहरू जति पनि हुनुहुन्छ, प्लिज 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 कोही पनि बाटोमा निस्किने काम नगरिदिनु होला, कसैको सपोर्टमा पनि, कोहीको सपोर्टमा कसैले पनि बाटोमा निस्किने काम नगर्नु होला। ए म त एमाले, म त काङ्ग्रेस, म त माओवादी भन्दै प्लिज एकदम घरमै बस्नु होला, किनभने जनताको जित भएको छ। सो तपाईँहरू पनि जनता हो। यसले गर्दाखेरि मेरो यो भिडियोलाई हेर्दै हुनुहुन्छ मेरो फ्यामिलीहरूले भने प्लिज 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 यसरी पक्ड्यो यसो उसो दुख्मना नगर्नु होला, किनभने दिन सबैको आउँछ। अत्याचार अतिले सहन्छन् होइन, तर अतिले पनि सहँदैनन् क्या। अतिमा चाहिँ झोलेहरू पर्छन्, अतिमा झोलेहरू पर्दैनन्। लाइक मी, मैले आजसम्म भोट दिएको छुइनँ। भोट दिएको छुइनँ भन्नुको मिनिङ के भने भोट दिएको छु तर रद्द गरेको छु। मैले ठ्याक्क भोट दिएको छुइनँ। किन नदिएको भन्नुहुन्छ भने मलाई यो अहिलेको पोलिटिक मन पर्दैन, त्यसले गर्दाखेरि मैले भोट दिएको छुइनँ होइन। किन नदिएको, अब विभिन्न कारणहरू हुन्छ, भोट दिएर के गर्ने यस्तो टाइपको फिल भएर मैले भोट दिन एकदम गइसकेपछि पनि मलाई भोटै दिन मन लागेन, यसले गर्दा मैले भोट दिएको छुइनँ होइन। तर प्लिज मेरो रिलेटिभ्स जति पनि हुनुहुन्छ उहाँहरूलाई भन्छु, बाटोमा निस्किने काम नगर्नु होला। जति पनि भिडियो हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, त्यो बाटोमा निस्केर एमालेलाई यसो भयो, काङ्ग्रेसलाई यसो भयो, माओवादी यसो, प्लिज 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 प्लिज, जस्तो छ त्यस्तैमा छोडिदिनु होला। जति पनि निस्किनु भएको छ, गलत, एकदम गलत गर्नुभयो। तपाईँहरूको छोराछोरीहरू छन् भने प्लिज यो भिडियो हेर्दै हुन्छ नि, त्यो छोराछोरीहरूले त बाबुआमालाई सम्झाउने काम गर्नु होला। बाबुआमा, काका काकी, अङ्कल आन्टी अनि बहिनीहरू पनि लाई है, बहिनीहरू पनि अहिले बाटोमा बहिनीहरूलाई पनि सम्झाउने काम गर्नु होला। Bye bye.